एल्बममा फोटो राखिन्थ्यो।
एल्बममा फोटो हुन्थ्यो, आयो कि ल चिया खाऊ, एल्बम देखाउँ। एल्बम देख्नुको लागि कति टाइम लाग्छ? 5-7 मिनट लाग्छ नि, त्यो चिया पनि 5-7 मिनटको हुन्छन्। र तपाईँ त्यो मान्छेसित अहिले टाइम छैन कि पुरै तपाईँको मोबाइलमा बसेर या फेसबुकमा बसेर पुरै फोटोहरू वाच गर्ने त्यो 5-7-10 मिनटमा सफा गरेपछि हामी फोटो खिच्नु उहाँ स्टार्ट गरिदिन्थ्यो र त्यो डेटमा उहाँको घरमा गएर उहाँहरू स्टुडियोमा आएर फोटो खिच्थ्यो।
अहिले त
जुन मान्छे खास गरी म के भन्न चाहन्छु, धेरै जस्तो मान्छेहरू के भन्छ कि मेरो त फोटो राम्रै आउँदैन सुनिराखेका हुन्छन्।
हो, सुनिरहेको हुन्छौँ हामीले गुनासो।
र त्यो मान्छेहरू क्यामेरा देख्नु बित्तिकै एभोइड गर्नु कोसिस गर्छ, ए मेरो त राम्रो आउँदैन यार, म फोटो नखिचौँ। त्यो त्यस्तो च्यालेन्जिङ कामहरू मौका जुन आउँछन्, उहाँहरूले हामी जुन सेटिस्फाइड गरेर पठाउँछ, त्यो चाहिँ हामीमा क्षमता छ। फोटोग्राफी क्षेत्र भनेको अहिले पनि एकदम तपाईँले यो क्षेत्रमा राम्ररी लागेर गयो भने तपाईँ पैसा पनि राम्रो कमाउन सकिन्छ, नाम पनि राम्रो कमाउन सकिन्छ। आज जे पनि छ म फोटोग्राफीले गर्दा नै म यसले गर्दा म नेपालको प्रथम राष्ट्रपति रामवरण यादवजीको पनि मैले नै फोटोसुट गरेँ होइन। र प्रोफाइल फोटोसुटहरू जुन गर्ने मोडल्सहरू या मुभीको पिक्चर फोटोसुट, पिक्चरको पोस्टर फोटोसुटहरूको लागि या म्यागजिन कभरहरूको सुटको लागि या सङ्गीतकारहरू, सेलिब्रिटीहरू जुन सङ्गीतकारहरू हुन्छन् जसको कसरी फोटोसुट गर्नुपर्ने, अब एङ्गल, कम्पोजिसन, लाइटिङ त्यो त थाहा हुँदैन नि। मान्छेहरू अनुहारमा फोटो खिच्यो, ल पाउट बनाएर फोटो खिच्यो राख्यो, त्यो मात्र भयो।
नमस्ते, स्वागत छ तपाईहरुलाई लेटेस्ट नेपालमा। म योजना तपाईहरु समक्ष आज वरिष्ठ glamour and fashion photographer Shiblal श्रेष्ठलाई लिएर आएका छौँ। उहाँ बागबजार तस्बिर फोटो स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ र उहाँले फोटो खिच्न थाल्नु भएको 40 वर्ष भइसकेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दाई, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
के छ दाई, पछिल्लो समय यहाँको अनुहारमा मुस्कान त हराएको छैन, तर वर्तमान अवस्था हेर्ने हो भने फोटो मान्छे चाहिँ स्टुडियोमा गएर क्यामेरामा खिच्ने भन्दाखेरि पनि मोबाइलमा रमाइरहेका छन्। वर्तमान अवस्थाको बारेमा जानकारी दिनु न।
हो, वर्तमान अवस्था भन्नाले अहिले जुन अहिले चलिरहेछन् फ्यासनै हो
हो,
मोबाइल फोटोग्राफी जुन भइरहेछन्, जुन खास गरी जुन सेल्फी, त्यसले गर्दा हाम्रो जुन फोटोग्राफी क्षेत्रमा धेरै इफेक्ट परेको छ। धेरै भन्नाले एराउन्ड म त भन्छु 80% इफेक्ट परेको छ। जस
भनेपछि सेल्फी फोटोग्राफी, मोबाइलमा रहेको सेल्फी क्यामेराले चाहिँ अहिले पछिल्लो समय चाहिँ फेसन फोटोग्राफीलाई चाहिँ एकदमै असर गरेको छ,
धेरै धेरै 80% असर गरेका छन्। नेपालमा मात्र होइन, अल ओभर संसार विश्वभरि नै।
विश्वभरि नै हो यो।
त्यसले गर्दा के भइरहेछन्, पहिला कस्तो हुन्थ्यो भने नेगेटिभको जमाना, मान्छेहरू फोटो खिचाउँथ्यो र फोटो प्रिन्ट लिन्थ्यो। अहिले त त्यस्तो छँदै छैनन्, मोबाइलमा फोटो खिच्यो, फेसबुकमा लोड गर्यो र भयो, सकियो। र त्यसले गर्दा धेरै इफेक्ट परेका छन्। मान्छे स्टुडियो आउँदैनन्। अब धेरैभन्दा एक थोरै मान्छेहरू कुनै एकदम इम्पोर्टेन्ट नै काम छ जसले फोटो खिच्नै पर्ने अवस्था हुन्छन्, जस्तो पासपोर्ट फोटोहरू, सरकारी कामहरू, ब्याङ्कहरूको लागि पासपोर्ट फोटोहरू जुन हुन्छन् त्यसको लागि मात्र आउँछन्। अदरवाइज हामी कहाँ त जुन हाम्रो नाम अलि चलेकाले हामी कहाँ मोडल्सहरू आउँछन् र प्रोफाइल फोटोसुटहरू जुन गर्ने मोडल्सहरू या मुभीको पिक्चर फोटोसुट, पिक्चरको पोस्टर फोटोसुटहरूको लागि या म्यागजिन कभरहरूको सुटको लागि या सङ्गीतकारहरू, सेलिब्रिटीहरू जुन सङ्गीतकारहरू हुन्छन् जसको कभर, सिडी कभर, डिभिडी कभरहरू बनाउनुको लागि उहाँहरू त आइराखेका हुन्छन् कन्टिन्यू। त्यो नर्मल पब्लिक जुन हामीको पहिला आउनुहुन्थ्यो, जस्तो लेडिसहरू, खास गरी फोटोग्राफी भनेको लेडिसहरू नयाँ लुगा लाए कि अलि मेकअप गरे कि स्टुडियो आएर फोटो खिचाउन आउँथ्यो।
फोटो खिचिहाल्नु पर्ने,
अहिले त्यो एकदम बन्द भइसकेका छन्, टोटल बन्द भइसकेका छन्। अहिले नयाँ लुगा लाए कि अलि मेकअप गरे कि पाउट बनाएर सेल्फी गर्ने हो, त्यसपछि फेसबुकमा लोड गरिदिने हो, तत्कालै लोड गरिदिने हो र उहाँहरू त्यो फोटो प्रिन्ट गर्नु आउँदै आउँदैनन्।
सेल्फी खिच्ने।
र त्यसले गर्दा धेरै इफेक्ट परेका छन् संसारभरिको। अस्ति मैले एउटा अनलाइनमै पढ्दाखेरि थाहा भयो कि 90% संसारभरिको स्टुडियोहरू बन्द भइसकेका छन्। तपाईँले यो सोच्नुहोस् कि कोडक कम्पनी जसले फोटोग्राफी स्टार्ट गरेको छन् 1893मा फोटोग्राफी स्टार्ट गरेको त्यो कम्पनी धरी अमेरिकाको बन्द भयो।
हो हो,
सोच्नुहोस्, कोडाकको अवस्था, जसको संसारभरिमा लाखौँ कर्मचारी थियो, सबै कर्मचारी कलाप्स, बिजनेसै कलाप्स भयो।
कोडाकको अवस्था त्यस्तो छ, कोल्याप्स।
अब कोनिका कम्पनी बन्द भयो, मिनोल्टा कम्पनी बन्द भयो, सबै बन्द भयो लगभग लगभग।
यसले कम्पनी अनि त्यसपछि स्टुडियो सञ्चालकलाई चाहिँ घाटा गरे पनि व्यक्तिलाई त फाइदा गरेको छ नि, होइन?
अब त्यो पनि भन्नु सकिन्छ फाइदा गरेको छ भनेर, तर त्यो जुन क्वालिटी एउटा प्रोफेसनल मान्छेले जुन फोटो खिचेको क्वालिटी र नर्मल मान्छेको खिचेको क्वालिटी जमिनी आसमानै फरक पर्नु जान्छ नि, बुझ्नु भएन?
त्यो त अवश्य पनि।
र जुन कसरी फोटो सुट गर्नुपर्ने, अब एङ्गल, कम्पोजिसन, लाइटिङ त्यो त थाहा हुँदैन नि। मान्छेहरू अनुहारमा फोटो खिच्यो, ल पाउट बनाएर फोटो खिच्यो राख्यो, त्यो मात्र भयो। तर त्यो फोटो भनेको फोटो होइन नि, एकछिनको लागि रमाइलो हो, तर त्यो चाहिँ उसको लागि जिन्दगीभरको लागि एउटा राम्रो त्यो हुँदैन, राम्रो फोटो हुँदैन त्यस्तो।
त्यही भन्न चाहनुहुन्छ। भनेपछि अब के गर्ने त?
अब
90% मार्केट चाहिँ डाउन छ फोटोग्राफीमा।
डाउन छ। त हाम्रो त चलिरहेछन्, अब अरू अरूले त गाह्रो भइरहेछ। हाम्रो त हामीले त चलिरहेछन्।
हो, तपाईँहरूको त चलिरहेछ।
अब तपाईँले यहीँमा लिनुहोस्, काठमाडौँकै क्षेत्रमा लिने भने फोटो कन्सर्न हेर्नुहोस् न, जसको एराउन्ड 75 इयर्सको इतिहास छ, लगभग बन्द हुने अवस्थामा छ है।
हो,
सोच्नुहोस्, त्यस्तो ठुलो कम्पनीहरूको हालत यस्तो भइसकेको छ।
यस्तो छ। लक्किली तस्बिर फोटो स्टुडियोको त्यो चाहिँ हालत छैन, हामी मजाले भन्न सक्छौँ, भोलिको दिनमा पनि नहोस्। तर अब समयसँगै अपग्रेड गर्ने हो नि त, होइन? अब आयो भनेर दुखी हुने भन्दा पनि अब के गर्ने भनेर सोचेर केही इनोभेसन गर्यो भने त बेटर हुन्छ होला नि फेरि।
अपग्रेड इनोभेसन भन्दा यसमा त कुनै इनोभेसनको कामै छैनन्। अब तपाईँ क्वालिटी काम दियो भने त मान्छे यतिकै आउँछन्, क्वालिटी छैन भने तपाईँ जहाँ खोल्नुहोस् डजन्ट म्याटर। र नेटवर्किङ र क्वालिटी तपाईँको एकदम विशेष इफेक्ट पार्छ बिजनेसमा। यदि म तपाईँको राम्रो फोटो खिचेर दिएँ भने तपाईँ जहाँ भए पनि तपाईँ आएर फोटो खिचाउनुहुन्छ। इभन मेट्रिमोनियल फोटोग्राफीको लागि मका जनकपुरबाट, विराटनगरबाट, वीरगन्जबाट मान्छेहरू फोटो खिचाउन आउनुहुन्छ। र त्यसले गर्दा के हुन्छ कि हाम्रो बिजनेस चलिरहेछन्, किनकि नाम हामी क्वालिटी राम्रो दिन्छ। क्वालिटीले गर्दा के हुन्छ कि त्यो मान्छेहरू हामीले बिलिभ बढी गर्नुहुन्छ र त्यसले गर्दा उहाँहरू आएर फोटो खिचाउनुहुन्छ। खास त्यही हो। यदि तपाईँको क्वालिटी छैन भने तपाईँको अपग्रेड जति गर्नुहोस् न, तपाईँ अब हरेक महिना क्यामेराहरू चेन्ज भइराखेको हुन्छन्, क्यामेराको क्वालिटी चेन्ज भइराखेको हुन्छ। र क्वालिटी तपाईँ ल अहिले मार्क 4 लिएर तपाईँ फोटोसुट गर्नु भइरहेछ र राम्रो निस्किन्छ भनेर त्यो छैन। यदि त्यो चलाउने मान्छेमा त्यो क्यापाबिलिटी नै छैन भने राम्रो मान्छे त्यो क्यापाबिलिटी नै छैन भने त तपाईँ त फोटोग्राफी गर्नु सक्नुहुन्न नि, बुझ्नु भएन?
पक्कै पनि।
अब मार्क 4बाट लिएर म घाँटीमा मार्क 4 झुन्डाएको छ, म राम्रो फोटो खिच्छु भन्यो भने यो क्यापाबिलिटी छ भने त त्यो नर्मल क्यामेराबाट पनि त राम्रो क्वालिटी निकाल्न सकिन्छ।
हजुर।
र अहिले त एक्चुअली यस्तो भयो कि खास गरी युट्युबहरूमा मान्छेहरू युट्युब हेरेर पनि फोटोग्राफी बढी गरिरहेछन् अहिले न्यू जेनेरेसन्सहरू जस्तो देखेको छ मैले। र मलाई लाग्छ कि त्यो युट्युब हेरेरै मान्छे फोटोग्राफर बन्छ भनेर छैन नि। यदि युट्युब हेरेरै मान्छे फोटोग्राफी गर्छ भने युट्युब हेरेर मेडिकल सम्बन्धीमा त सबै डक्टर बन्थे नि, होइन र? युट्युबमा जानुहोस्, सबै बिमारीको बारेमा यो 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 भनेर दिन्छन्, भनिदिन्छ।
भनिदिन्छ पक्कै पनि।
र त्यो घर घरमै त सबै डक्टर बन्छ नि, किन डक्टरकोमा जान्छ? र त्यस्तै यो फोटोग्राफीमा पनि त्यस्तै हो, युट्युबकोमा र एउटा हेरेर र एउटा चाहिँ पढेर।
सेल्फी राम्रो आउँदैमा युट्युब हेर्दैमा चाहिँ एउटा राम्रो फोटोग्राफर बन्न सकिँदैन भन्नुभएको हो।
सकिँदैन। हो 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 हो।
भनेपछि पछिल्लो समय धेरैजना फोटोग्राफर पनि बन्न चाहनुहुन्छ कि हामी देख्छौँ क्यामेरा बोकेर हिँडिरहेको, र कलेजमा यो फोटोग्राफी सम्बन्धी पढाइ पनि हुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो क्षेत्र एकदम राम्रो छ, त्यसमा कुनै शङ्कै छैन। फोटोग्राफी क्षेत्र भनेको अहिले पनि एकदम तपाईँले यो क्षेत्रमा राम्ररी लागेर गयो भने तपाईँ पैसा पनि राम्रो कमाउन सकिन्छ, नाम पनि राम्रो कमाउन सकिन्छ। आज जे पनि छ, म फोटोग्राफीले गर्दा नै म आज काठमाडौँमा अहिलेसम्म एकदम राम्रो नाम चलेको भन्नु सक्छ है। यसले गर्दा म नेपालको प्रथम राष्ट्रपति रामवरण यादवजीको पनि मैले नै फोटोसुट गरेँ होइन। र पहिला म जिटिभीमा हुँदाखेरि वीरेन्द्र सरकारको इन्टरभ्यूहरू पनि मैले गरेँ। जे होस्, फोटोग्राफी भिडियोग्राफीले मलाई यहाँसम्म पुऱ्याएको छ। र त्यस कारण यदि तपाईँ राम्रो क्वालिटी गर्नु सक्नुहुन्छ या तपाईँ डेडिकेसन राम्रो छ भने तपाईँ फोटोग्राफीमा लाग्नुहोस्।
डेडिकेसन चाहिँ हरेक काममा चाहिन्छ होइन सर?
हरेक काममा चाहिन्छ तपाईँलाई।
र अब हजुरले अहिलेसम्म नामै लिएर भनिहाल्नुभयो, रामवरण यादव राष्ट्रपतिको फोटो खिच्नु भएको थियो, राजा वीरेन्द्रको फोटो खिच्नु भएको थियो,
इन्टरभ्यू गर्नुभएको थियो।
इन्टरभ्यू गर्नुभएको थियो तपाईँले होइन? तपाईँ भारतबाटै सिकेर आउनुभएको व्यक्ति हुनुहुन्छ, 40 वर्षदेखि क्यामेरा चलाइरहनु भएको व्यक्ति हुनुहुन्छ। पक्कै पनि तपाईँको कुराबाट पनि धेरैले धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँले सर अहिले भनेर भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म कतिजनाको फोटो खिच्नुभयो होला, याद छ?
अहिलेसम्म इन्डिया र नेपाल मिलाएर
हजुर, इन्डिया र नेपाल लगभगमा भन्नु
लगभग लाख क्रस होला।
1 लाखभन्दा बढीको फोटो खिचिसक्नु भएको छ। फोटो चाहिँ कस्ता व्यक्तिको राम्रो आउँछ कि अथवा ऊ बाहिर आवरण राम्रो भयो भने जस्तोको पनि राम्रो आउँछ कि के हो, बताइदिनु न।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। मान्छेले जुन एकदम राम्रो हुन्छ भनेर राम्रै फोटो आउँछ भनेर पनि छैन, सबभन्दा ठुलो कुरो। अब अल एबाउट प्रेजेन्टेसन, तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ क्यामेराको अगाडि, त्यो सबभन्दा मुख्य डिपेन्ड। मैले धेरै यस्तो जनाहरूको, अब कसैको नाम नलिउँ है, र यस्तो राम्री राम्री मान्छेहरूको मैले फोटो गरेँ, तर उहाँको प्रेजेन्टेसन राम्रो छैन। त्यसले गर्दाखेरि त्यसको फोटो मैले राम्रो निकाल्न सकिनँ, किनकि बडी ल्याङ्ग्वेज नै चलिरहेको छैनन्। हेर्दा त एकदम राम्री, तर क्यामेराको अगाडि आएर डल। त त्यस्तो मान्छेहरूको फोटोग्राफी गर्नु गाह्रो हुन्छ। र कुनै कुनै कस्तो हुन्छ कि हेर्दा त्यतिकै it's okay normal, तर क्यामेराको अगाडि आएर त्यो मान्छे एकदम प्रेजेन्टेसन हाइली एकदम राम्रो दिएर फोटो एकदम क्लासको निकाल्न सकिन्छ। र अर्को कुरा के हुन्छ भने एउटा राम्रो फोटोग्राफर के हो भनेर यदि परिभाषा गर्नु पऱ्यो भने हामी उसले कसरी परिभाषित गर्ने कि what ever मान्छे, जस्तो सुकै मान्छे, जुन मान्छे खास गरी म के भन्न चाहन्छु, धेरै जस्तो मान्छेहरू के भन्छ कि मेरो त फोटो राम्रै आउँदैन सुनिराखेका हुन्छन्।
हो, सुनिरहेको हुन्छौँ हामीले गुनासो।
र त्यो मान्छेहरू क्यामेरा देख्नु बित्तिकै एभोइड गर्नु कोसिस गर्छ, ए मेरो त राम्रो आउँदैन यार, म फोटो नखिचौँ। त्यो त्यस्तो च्यालेन्जिङ कामहरू मौका जुन आउँछन्, उहाँहरूले हामी जुन सेटिस्फाइड गरेर पठाउँछ, त्यो चाहिँ हामीमा क्षमता छ। मैले त्यस्तो मान्छे धेरैजना देखेँ, वा यार मेरो लाइफमा यस्तो फोटो देखेको थिएन, मेरो यस्तो पनि फोटो आउँछ। तर त्यसको लागि कम्पोजिसन, एङ्गल, लाइटिङ, फ्रेमिङ सबै मिलाएर फोटो खिच्यो भने फोटो नो डाउट एकदम राम्रो आउँछ।
तपाईँलाई नि अब अहिलेसम्म 1 लाखभन्दा बढी मान्छेको फोटो खिचिसक्नु भएको छ, कस्तो फोटो खिच्दाखेरि चाहिँ सबैभन्दा बढी आत्मसन्तुष्टि मिल्छ?
त्यही अघि जस्तो मैले कुरा गरेँ, जुन मान्छे यस्तो च्यालेन्जिङ मान्छेहरू आउँछन् जसको के भन्नुहुन्छ, ए म फोटोग्राफी गर्दैनन्, खास मलाई मनै पर्दैन, मेरो लाइफमा मैले मेरो राम्रै फोटो आउँदैन, म फोटोजेनिक नै छैन भनेर आउनुहुन्छ। तर त्यस्तो मान्छेको राम्रोभन्दा राम्रो फोटो खिचेर हामी उहाँले प्रोभाइड गरिदिएपछि उहाँले जुन thank you भन्नुहुन्छ, त्यस्तोमा धेरै खुसी लाग्छ हामीलाई।
आहा, फोटो राम्रो आउनको लागि चाहिँ प्रेजेन्टेसन नै यहाँले सबैभन्दा महत्त्वपूर्ण भन्नुभयो। फोटोजेनिक फोटोजेनिक भन्छन्, कस्ता मान्छे चाहिँ फोटोजेनिक हुन्छन्?
त्यही मैले अघि जस्तो तपाईँले भने नि, प्रेजेन्टेसन नै तपाईँको फोटोजेनिक, प्रेजेन्टेसन नै हो।
प्रेजेन्टेसन नै फोटोजेनिक भनेको प्रेजेन्टेसन नै हो।
अब कुनै हेर्दाखेरि एकदम राम्रो देखिन्छ, तर क्यामेराको अगाडि त्यो उसको डराउँछन्, न उसको फोटो न एक्सप्रेसन हुन्छ न बडी ल्याङ्ग्वेज हुन्छ, र त्यस्तो मान्छेले हामी फोटोजेनिक दिएर कुनै मतलबै हुँदैन।
डराउँछ, त्यही भएर प्रेजेन्टेसन गर्न नसक्या हो।
र कुन जस्तो नर्मल मान्छेलाई यदि उसको प्रेजेन्टेसन राम्रो छ, उसले उसको बडीलाई कसरी प्रेजेन्ट गर्ने, फेसलाई कसरी प्रेजेन्ट गर्ने, उसको लाइटिङले कसरी उयो गर्छन्, र क्यामेराको अगाडि अल एबाउट प्रेजेन्टेसन सबै मिलाएर हामी उसको प्रेजेन्टेसन हेरेर नि हामी उसलाई फोटोजेनिक एवार्ड गर्छौँ।
अल मेकअप अनि त्यसपछि उसको स्ट्रक्चरले कति फरक पार्छ फोटोमा?
नो नो, तपाईँले मेकअपको कुरा भन्नुभयो, makeup is the base of photography है। मेकअप जस्तो अब तपाईँ कुरै निकालिसक्नुभयो, मेकअप भनेको बेस अफ फोटोग्राफी। जस्तो के हुन्छ कि अब कसैको आँखा, कसैको नोज, कसैको चिनहरू, त्यो कसैको
ह्याभी भइरहेको हुन्छ नि त, नमिलेको हुन्छ।
हेभी भएको आँखा एकदम राम्रो बनाउनु पर्यो, त्यो मेकअपले मिलाउने हो। अब आइब्रोहरू मिलाउने हो मेकअपबाटै है, र चिनहरू मिलाउने हो, नोजहरू जस्तो सानो नोज छ ठुलो गर्नुपर्ने, त्यो मेकअपबाटै गर्ने हो कुराहरू। र अरू अर्को कुरा के हुन्छ कि खास गरी त्यसपछि हामी हेयर भन्छन्, कपाल पनि मान्छेको लुकलाई चेन्ज गर्नुको लागि हुन्छन्।
कपाल।
खास गरी हामी जुन फोटो सेसनहरू गर्छन्, चाहे त्यो ग्ल्यामर होस् या फेसन फोटोग्राफी होस्, त्यसमा चाहिँ यो कुराहरू जुन मेकअप भयो र उसको आउटफिट ड्रेसेसहरू भयो, त्यसपछि एक्सप्रेसनहरू भयो र हेयर भयो र प्रेजेन्टेसन, यो पाँचवटा कुरा मिल्यो भने तपाईँ राम्रोभन्दा राम्रो फोटो निकाल्न सकिन्छ।
कसैको अब स्ट्रक्चर पनि हुन्छ नि त, स्ट्रक्चरले कतिको फरक पार्छ। कोही यसै पनि राम्रो हुन्छ अनि उसलाई मेकअपै नगरिदिए पनि फोटो राम्रो निकाल्छु भन्दा सकिन्छ?
सकिँदैन।
मेकअप चाहिँ चाहिन्छ नै चाहिन्छ।
मेकअप त बेस अफ फोटोग्राफी नै टाटे पाङ्ग्रे देखिन्छ, बुझ्नु भएन।
ए।
मेकअप के हुन्छ कि सपोज यहाँ टल्किरहेछ है, यहाँ टल्किरहेछ नि, यहाँ यो डार्कनेसहरू जुन छ, यो डार्कनेसहरू यो त कभर गर्नु पऱ्यो नि, यो कभर गर्नु पऱ्यो। तपाईँ फोटोसपबाट एडिट गर्दाखेरि त्यो अलिकति पेज त देखिन्छ, त्यो जति तपाईँ गरे पनि त्यो नेचुरल हुनु र त्यो फोटोसपबाट चल्नु भने अलिकति पेज त देखिन्छ। त्यो
अहिलेको वर्तमान अवस्थाको फोटोग्राफीको च्यालेन्ज चाहिँ के हो?
च्यालेन्ज भनेको त्यो अघि जस्तो हामी कुरा गरेँ त्यो जुन मोबाइलहरू नै फोटोग्राफीको लागि धेरै च्यालेन्ज हो।
अफियरमा कुरा गर्दै थियौँ नि। अनि फोटो स्टोर गर्दा फोटो खिचेर कहिलेकाहीँ फोल्डरहरू डिलिट हुने, भाइरसले खाइदिने, यसले चाहिँ कतिको समस्या पार्छ?
धेरै धेरै समस्या पार्छन्, धेरै समस्या पार्छन्। त्यो जस्तो मान्छेहरूले के गरिरहेछन् अहिले, फोटो खिच्यो खिच्यो र कम्प्युटरमा लोड गरे या मोबाइलमा राखे, त्यो फोटो प्रिन्ट गराउँदैनन् र फर्दर गएर भाइरस प्रब्लमले गर्दा या धेरै नाना थरीको प्रब्लम हुनसक्छ कम्प्युटरमा, त्यसले गर्दा त्यो फोटो उड्नु सक्छ र त्यो चाहिँ उहाँको मेमोरी, जिन्दगीभरको मेमोरी चाहिँ जिरो हुन्छ।
जेरो हुन्छ होइन? त्यस्तो कुरा चाहिँ विचार गर्नु पर्यो।
हजुर, विचार गर्नुपर्छ उहाँलाई।
यो चाहिँ च्यालेन्ज पनि हो।
भर्सक उहाँले त्यस्तो इम्पोर्टेन्ट फोटोहरू छ भने प्लिज उहाँहरू तपाईँहरू प्रिन्ट गर्नुहोस्, प्रिन्ट गरेर राख्नुहोस् तपाईँ है।
प्रिन्ट गरेर राखिहाल्नुहोस्।
र तपाईँ त्यो राख्यो भने राम्रो हुन्छ। मान्छेहरू के गर्छन् कि त्यो मोबाइलमा या कम्प्युटरमा राख्नुहुन्छ। अब घरमा कुनै रिलेटिभ्स आयो, उहाँले के मोबाइल देखाएर तपाईँ इन्टरटेन देखाउने, ए मेरो फोटो हेर्नुहोस् भनेर, या कम्प्युटर देखाउने हो।
एकछिन भयो।
पहिला के कस्तो हुन्थ्यो कि एल्बममा फोटो हुन्थ्यो, आयो कि ल चिया खाऊ, एल्बम देखाउँ।
एल्बममा फोटो राखिन्थ्यो।
एल्बम देख्नुको लागि कति टाइम लाग्छ? 5-7 मिनट लाग्छ नि, त्यो चिया पनि 5-7 मिनट हुन्छन्। र तपाईँ त्यो मान्छेसित अहिले टाइम छैन कि पुरै तपाईँको मोबाइलमा बसेर या फेसबुकमा बसेर पुरै फोटोहरू वाच गर्ने त्यो टाइमै छैन।
अहिले त फेसबुक नै भएको छ, चाहिँ जुन पहिला पहिला फोटो राखिन्थ्यो नि, एल्बम भएको छ कि फेसबुक नै होइन त?
तर त्यो फोटोहरू पनि सधैँ बस्दैन नि, त्यो पनि बस्दैनन् सधैँ। र कुनै दिन फेसबुक बन्द भयो भने त सबै कहानी सकिन्छ।
ओके, मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने केही छुट्यो कि?
केही छैन, तर मैले मेरो भनाइ के छ कि तपाईँहरू फोटो खिच्नुहुन्छ भने प्लिज आएर प्रिन्ट पनि गराउनुहोस् है। यो मेमोरी भनेको जिन्दगी तपाईँको लागि होइन नि, तपाईँको छोरा नाति फलाती खलातीहरू हेर्ने फोटोज हो। सो देशभाइ त्यो मेमोरी बनाएर राख्नुहोस्, एउटा एल्बम बनाएर राख्नुहोस्। र आज हजुरको अनुहार यस्तो छ, अब 5 वर्षपछि फरक हुन्छ नि। जस्तो इन्डियामा के हुन्छ कि इन्डियामा त हामी हुँदाखेरि हरेक वर्षको सेम डेटमा आएर मान्छेहरू क्लाइन्टहरू फोटो खिचाउँथ्यो। जस्तो 1 जनवरीमा खिचाउनु छ भने हरेक वर्ष 1980कोमा 1 जनवरी आउँछन्, 81को 1 जनवरी आउँछन्, फ्यामिली सुद्धा आउँथ्यो।
फ्यामिली फोटो। ओहो।
त त्यो उहाँ चलन, यहाँमा त त्यो चलन देखेनन्। अहिले अहिले भर्खर भर्खर स्टार्ट भएको छ कि बच्चा जन्मेपछि यहाँ फोटो खिचिन्छ। तर हामीको जमानादेखि उहाँ बच्चा जन्मिँदै बित्तिकै विदिन 5-7 10 मिनटमा सफा गरेपछि हामी फोटो खिच्नु उहाँ स्टार्ट गरिदिन्थ्यो र त्यो डेटमा उहाँको घरमा गएर उहाँहरू स्टुडियोमा आएर फोटो खिचाउनु हुन्थ्यो। र यहाँमा त्यस्तो चलन छैनन्। उहाँमा के हुन्थ्यो कि अब बच्चा जन्म्यो, 5 गते जन्म्यो त हरेक महिनाको 5 गते 5 गते एक वर्षसम्मको 5 गते उसको फेसमा कतिको चेन्ज भइरहेछ त्यो एउटा बनाएर उहाँहरू राख्नुहुन्थ्यो।
र यहाँ अहिले छैनन्, बिस्तारै बिस्तारै यो पनि हुन्छ। र भर्सक तपाईँहरू प्रिन्ट गराएर राख्नुहोस् र त्यो चाहिँ सधैँको लागि राम्रो हुन्छ। यदि तपाईँले कुनै मोबाइलमा वा तपाईँले कुनै कम्प्युटरमा राख्नुहुन्छ भने तपाईँले धेरै ठुलो गल्ती गर्नु भइरहेछन्, त्यो चाहिँ छिटै सुधार्नुहोस् है।
नरहन पनि सक्छ, शून्यमा पनि जान सक्छ होइन?
हजुर हजुर हजुर,
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you. हजुरको टिमलाई पनि thank you र दर्शकहरूलाई पनि thank you.